नमस्ते, तपाईलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। आज म कुरा गर्नेछु घरमा कसैको लागु पदार्थको समस्या छ भने कतिपय समयमा चाहिँ परिवारका सदस्यहरूले आफूले आफूलाई दोष लगाउने गर्छन् र आफूले गर्दा भएको हो भन्ने गर्छन्। तर यो कुरा के कुरा जरुरी छ सम्झिन भने तपाईँले कसैलाई लागु पदार्थ प्रयोग गर्नको लागि अथवा प्रयोग गर्नको लागि तपाईँको कारणले कसैले गरेको छैन। एउटा कुरा त बुझ्न जरुरी छ, तपाईँको नियन्त्रणमा पनि छैन र तपाईँले त्यसलाई निदान पनि गर्न सक्नुहुन्न। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफूलाई कस्तो महसुस भइरहेको छ भनेर भन्न सक्नुहुन्छ, आफ्ना भावनाहरूलाई र आफूलाई महसुस भएका कुराहरूलाई र आफ्नोलाई टेक केयर गर्ने भन्नाले आफ्नो स्याहार सम्हार गर्न सक्नुहुन्छ, आफूलाई कसरी खुसी राख्ने, आफ्नो बारेमा ख्याल राख्ने र अर्को चाहिँ आफूले आफूलाई कसरी हेल्दी भन्नाले स्वस्थ राख्नको लागि के के रोज्न सक्नुहुन्छ। एक्सर्साइज गरेर, शारीरिक व्यायाम गरेर होस्, राम्रो खाना खाएर होस्, वजन सन्तुलन राखेर होस्, आफूलाई मनपर्ने कुराहरू गरेर होस्, अरू पोजिटिभ इन्टरेक्सन, अरू मान्छेहरूसँग कुराकानी गरेर होस्, त्यो कुरा गर्न सक्नुहुन्छ। र सबभन्दा सुरुमा आफूलाई आफ्नो म कोही हो है, मेरा पनि इच्छाहरू छन्, मेरा पनि भावनाहरू छन्, मेरो पनि आफ्नो जीवन छ भनेर आफूले आफूलाई सेलिब्रेट गर्नु जरुरी छ आफूले। र यही कुरा चाहिँ नि बच्चाहरूलाई, घरमा भएको कुनै पनि बच्चाहरूलाई जसको बाउमालाई लागु पदार्थ प्रयोगको दुर्व्यसनीय अथवा प्रयोग मात्रै भइरहेको छ र त्यसले नकारात्मक असरहरू पुर्याइरहेको छ, बाहिरबाट नदेखिएला तर बच्चाहरूलाई यसले धेरै ठुलो आघात पुर्याइरहेको हुन्छ र बच्चाहरूले धेरैजसो बेलामा आफूले आफूलाई दोष लगाउने गर्छन्। मैले गर्दाखेरि भएको, मैले नियन्त्रण गर्न सक्थेँ, मैले क्योर गर्न अथवा निदान गर्न सक्थेँ भनेर सोचिरहेका हुन्छन्। तर उनीहरूलाई के बुझाउन जरुरी छ भने बुवाले रक्सी खान रोज्नु भएको हो, त्यो हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो, हामी कसैले गर्दा भएको पनि होइन र हामीले त्यसलाई रोक्न पनि सकिँदैन। के कुरा हामीले गर्न सकिन्छ भने हामीले हामीलाई कस्तो महसुस भइरहेको छ भनेर भन्न सकिन्छ, हामीले आफ्नो ख्याल राख्न सकिन्छ, हामीले राम्रा स्वस्थ कुराहरू रोज्न सकिन्छ। एक्सर्साइज गरेर होस्, कुनै कुरामा आफूलाई नैराश्यता भएको छ, दिक्क लागेको छ, केही कुराको रिजेक्सन भएको छ भने अरू केही रमाइलो कुराहरू, अरू रक्सी अथवा मद्यपान, चुरोट, सुर्ती अथवा कुनै खालको लागु पदार्थ प्रयोग गर्नुको सट्टा हामीले अरू थोक गर्न सकिन्छ भन्ने कुरा गर्न सिकाउनु पर्यो। र आफूले आफूलाई भ्याल्यु, म पनि कोही हो, मेरो पनि केही छ है, म आवाज छ भनेर सिकाउन सकिन्छ। यो त भयो टिप्सहरू। परिवारमा कसैले लागु पदार्थ प्रयोग गरिरहेको छ भने आफूलाई कसरी टेक केयर गर्ने भन्ने बारेमा। हस् त।